साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्ससँग सम्बन्धित रहेको छ र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ यस कम्पनीले चाहिँ 2081 9/21 गतेदेखि चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो र यो 9/24 गतेसम्म चाहिँ आइपिओ चाहिँ भर्न मिल्ने गरेर चाहिँ खुल्ला गरेको थियो र सर्वसाधारणले न्यूनतम यसमा 10 कितादेखि माथि, न्यूनतम 10 कितादेखि माथि चाहिँ आइपिओ भर्न सक्ने व्यवस्था गरेको थियो र यस कम्पनीको चाहिँ आइपिओ लिस्टिङ भइसकेको छ, नेप्सेमा लिस्टिङ भइसकेको छ र नेप्सेले यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 34 पैसादेखि 101 रुपियाँ 2 पैसासम्म, 02 पैसासम्म चाहिँ यसको फर्स्ट ट्रान्जेक्सनको चाहिँ रेन्ज राखेको छ र कुनै पनि नयाँ आइपिओ लिस्टिङ हुँदाखेरि त्यसको 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 2 पैसासम्म चाहिँ यसको चाहिँ ओपनिङ रेन्ज राखेको छ। कुनै पनि कम्पनी नेप्सेमा लिस्टिङ हुँदाखेरि, नयाँ आइपिओ आउँदाखेरि यसको बुक भ्यालु चाहिँ, यस कम्पनीको बुक भ्यालु चाहिँ 100 रुपियाँ 34 पैसा थियो भने यसको 3 गुणासम्म चाहिँ ओपनिङ हुन पाउने व्यवस्था रहेको छ। यसै अनुसार चाहिँ नेप्सेले चाहिँ 100 रुपियाँ 34 पैसादेखि 101 रुपियाँ 2 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज कायम गरेको हो र सूचना पनि प्रकाशित गरेको छ। सूचनामा के भनेको छ हेरौँ। नेपाल स्टक एक्सचेन्जले नेप्सेले चाहिँ सूचना प्रकाशित गरेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको एमएलएलआई भनेर यसको चाहिँ सर्ट फर्म, त्यो अनुसार चाहिँ नेप्सेमा कारोबार गर्न सकिन्छ को साधारण सेयर सूचीकरण गरिएको बारेमा सूचना भनेको छ। र आज मिति 10/24 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र Guardian micro life insurance limited NEPSE symbol GMLI बीच प्रति सेयर अङ्कित तथा चुक्ता मूल्य रु 100 कायम भएको यति किता साधारण सेयर सूचीकरण गर्ने सम्झौता सम्पन्न भयो। कम्पनीले सर्वसाधारण समक्ष कुमारी क्यापिटल लिमिटेड र धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मार्फत साधारण सेयर खुल्ला बिक्री आह्वान गरेको थियो र यसरी सर्वसाधारण लगानीकर्ता सेयरधनीहरू वैदेशिक रोजगारीमा रहेका नेपाली सामूहिक लगानी कोष र कर्मचारीका समेतमा वितरण गरेको 22,50,000 किता सेयर अर्थात् 30% र कम्पनीको संस्थापक सेयरधनीले लगानी गरेको 52,50,000 किता सेयर 70% सेयर र धितोपत्रमा समेत गरी जम्मा 75 लाख किता 100% साधारण सेयर धितोपत्रमा सूचीकरण गरिएको विनियमावली 2075 बमोजिम मिति 2081 10/23 गतेको निर्णयअनुसार यस स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकरण गरिएको हुँदा सरकारवाला सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ र पुनश्च धितोपत्र सूचीकरण सम्झौता सम्पन्न भएको दोस्रो कारोबारको दिनबाट यस स्टक एक्सचेन्ज लिमिटेड उक्त कम्पनीको धितोपत्र दोस्रो बजार कारोबार सुरु हुनेछ र प्रस्तुत कम्पनीको प्रधान कार्यालय विराटनगर मुनाल पथमा रहेको र सूचीकरण पश्चात दिनुपर्ने आरटिएस सेवा एनआइएमबिएस क्यापिटल लिमिटेड लाजिमपाट काठमाडौँबाट हुनेछ। सूचीकरण शाखा Nepal stock exchange limited Singha Durbar plaza Kathmandu 2081 10/24 गते चाहिँ सूचना प्रकाशित गरेको हो र सोही अनुसार आज 27 गतेदेखि चाहिँ कुनै टेक्निकल प्रब्लम आएन भने चाहिँ यस कम्पनीको चाहिँ सेयर कारोबार हुनेछ र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 34 पैसादेखि 101 रुपियाँ 2 पैसा हुनेछ। धन्यवाद। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।